हिसाब गर्दाखेरि बोनस एक वर्ष दियो, त्यो पनि एडजस्ट भयो। गएको वर्ष त लोप खैयाले हेर्नुहोस्, यो वर्ष 10देखि 15 आउँछ कि भनेर आश गरिएको छ, त्यो आयो भने त्यो पनि 800 मुनि आइहाल्छ। के टेन्सन लेने का नहीं, टेन्सन देने का है। अलिकति पैसा भयो भने पेट्टा पारिन्छ, पेट्टा पारिन्छ।
सम्धि अनि राजु सर, यहाँ बिदाको दिन कारबाही गरेकोमा घोर आपत्ति छ मान्छेहरूको। बिदाको दिन कसरी राष्ट्र
त्यस्तो हुँदैन। अघि पल्टन चोकदेखि तपाईँलाई एउटा कुरा सुनाउँछु,
गरेको होइन सम्धि बिदा दिन होइन मङ्सिर 11 गते, गत मङ्सिर 11 गते नै खतराको घन्टी बजाइदिएका, खतरा घन्टी बजाउँदा बजाउँदै नजाऊ है खतरा छ भन्दा भन्दा नि होमिन जानेलाई त मार्ने नै हो कि।
त्यस्तो
सम्धि
जे खोज्ने हो
नभन्नु न, 2 दिन पख्नु,
शनिबार किन राष्ट्र ब्याङ्क खोलेको?
उसले पाउने त्यही हो होइन।
2 दिन पख्नु न, शनिबार भनौँ न क्या, शुक्रबार बिहान 9:15सम्म
अब खोजेर जाने हो भने त पाउने त्यही त हो नि।
अब फन्डामेन्टल चाहिँ है।
त्यस्तो नभन्नुहोस्। तपाईँको कारणले मेरो भोट कमाउने भयो रमिताजी, त्यसो नगर्नु न, त्यस्तो नभन्नुहोस् रमिताजी, त्यसो नगरिदिनु न, मेरो भोट काटिन्छ कि। साथी साथी उनीहरूले त्यसो भन्नु भन्छन्, हेर्नुहोस् गाह्रो छ, गाह्रो छ हेर्नुहोस्। शुक्रबार बिहान 9:15सम्म त्यसो नभनिदिनुहोस्, त्यसपछि त 10 बजेपछि भनिदिनुहुन्छ। हामी महँगा महँगा किनेर 4 वर्ष 5 वर्षदेखि होल्ड गरेको छौँ। 77को बुल जुन 17-78को बुल आयो, त्यो 19-20को त्यो बुलमा टुप्पा त्यो फेना किनेको मान्छे, त्यो 72-73 सालतिर किनेको मान्छे पनि एउटा त्यो 72-73को हाराहारीको बुल पनि चैट, 17-78को बुल पनि चैट, अहिलेसम्म होल्ड छ। हामी 3 वर्ष 4 वर्षदेखि हामी होल्ड छ होइन।
आज श्री सर 6 महिनापछि आए जेलबाट छुटेर, आजै फेरि
त्यो पनि इन्ट्रेस्टेबल किन पिर गर्नु गर्छौँ, त्यस्तै चाहिँ फल खाने हो हेर्नुहोस्।
खल्तीमा चिठी खल्तीमा बोकेका छन् रे सम्धि। तपाईँले त्यो सूचना बोकेका।
अब प्रभु सर आउनु, उहाँलाई सोध्नुपर्छ अब भोलि केआरबिएलले कतातिर जान्छ, उहाँको क्यान्डल के बनाएको थियो बिहिबारको। ल प्रभु सर, बिहिबारको क्यान्डल के अरे मङ्गलबारको क्यान्डल कस्तो बनाएको थियो, अब बिहिबार कस्तो क्यान्डल बन्ला? प्रभु सर तपाईँ त प्राइस सेक्सन हेर्ने मान्छे, अब बिहिबार चाहिँ यो केआरबिएल चाहिँ के हुन्छ, कस्तो क्यान्डल बन्ला?
दाइ क्यान्डलतिर नजाऊँ न, खास के को भोट हो दाइ, त्यो कुरा सुनौँ न दाइ।
भोट त बिहान अब राति 10 बजे सुनिरहनुपर्छ, आँखा सानसानो भइसक्यो, सुन्नुपर्छ।
के को भोट हो दाइ? तपाईँलाई पनि दिनु पर्ला जस्तो।
ल बाबु एउटा भोट त यहाँ माग्नु पऱ्यो। शुक्रबार बिहान 8:15 बजीदेखि 9:15 बजीसम्म 1 घन्टा साझा चौतारीमा भोटिङ सिस्टम छ। कमेन्ट बक्समा गएर त्यहाँ 8जना उम्मेदवारहरू हुनुहुन्छ, तपाईँलाई चित्त बुझ्ने को हुनुहुन्छ उहाँलाई भोट हाल्नु होला। तपाईँलाई मनपर्ने कसले तपाईँलाई मलामी कमाइ तपाईँलाई मलामी बनाएको छ होइन, को को मान्छेले तपाईँलाई चित्त बुझाएको छ, तपाईँलाई मन पराएको छ होइन, तपाईँले पनि को मान्छेलाई अलिकति तपाईँले पनि फलो गर्न सक्नुहुन्छ। यी आदि कुराहरू समग्र कुराहरू के के छन् तपाईँको आफ्ना लेखाजोखा लिएर ती 8जना व्यक्तिहरूलाई मध्ये कुनै एकजनालाई भोट गर्न सक्नुहुन्छ। एउटा आइडीबाट एउटा मात्रै छ, धेरैलाई गर्न मिल्दैन भनेर भन्नुभएको छ उहाँहरूले।
ल त सर बुझेँ।
यो चाहिँ मैले साझा चौतारीको कुरो गरेँ, त्यहीँ गएर कमेन्टमा लेख्ने होइन। अब तपाईँले चाहिँ आइतबार के अरे बिहिबार पर्सि, भोलि बिहिबार चाहिँ केआरबिएलको हिजो अस्तिको कारोबार हेरेर कस्तो क्यान्डल बन्ला तपाईँको प्राइस सेक्सनले, ल भन्नुहोस् त, यदि कारोबार भयो भने चाहिँ।
कारोबारै रोक्छ होला जस्तो छ दाइ। यो कारोबार भयो भने, कारोबार भयो भने के होला दाइ? अभियसली घट्छ नि दाइ।
यो त्यो अस्ति पनि त्यस्तै न्युज आयो नि, यदि कारोबार भयो भने त अस्ति त कुरा सर्किट हुने थियो त।
कारोबार होला दाइ, कारोबार घट्ला के अरे, कारोबार होला दाइ, हुन्न दाइ?
कारोबार भयो भने टेक्निकलले, अहिले त म टेक्निकल हेर्न थालेको छु, टेक्निकल्ली वेब 3को थर्ड वेब अनुसार 1273 देखायो सिधै।
भोलि एउटा यो पनि सम्भावना छ कि तपाईँको कारोबार मतलब केही समय भएर बिचमा रोक्ने सम्भावना पनि छ है, मतलब हुन्छ नि।
नचाहिने कुरा नगर्नु, नचाहिने कुरा नगर्नु, केहीको सम्भावना छैन।
त्यस्तो हुन्छ र भने त्यस्तो कहाँ हुन्छ?
होइन, केही समय अगाडि तपाईँको आधी घन्टा एक घन्टा कारोबार भएर रोकिएको थियो कुनै एक दुईटा स्क्रिप्ट मैले पनि देखेको थिएँ होइन।
के जान्छ 10 बजे वेबसाइटमा, त्यहाँ कर्णाली खोज्दाखेरि, भोलि कर्णाली खोज्दाखेरि माटामनी खोज्दा नि पाउनुहुन्न, के को कारोबार हुन्छ?
अब सम्भावनाको मैले कुरा गरेको है, मेरो पनि
कारोबार हुँदैन सर, पत्र काटिसकेपछि कारोबार हुँदैन,
कारोबार
मतलब
हुँदैन।
हुँदैन, कारोबार हुँदैन।
पत्र काटिसकेपछि कारोबार हुँदैन सर, हुँदैन।
अन्त त्यसमा त म ढुक्क छु, कारोबार हुँदैन भन्नेमा ढुक्क छु, कारोबार त हुनु नपर्ने हो, तर मतलब हुन्छ नि टेक्निकली कुनै हिसाबले चाहिँ तपाईँको एक आध घन्टा आधी घन्टा मतलब कारोबार भएर हुन्छ नि
के त पत्र काटेको नि।
त्यो त झन् हुँदै हुँदैन,
त्यसपछि रोकिन सक्छ होइन।
के कुरा गर्नु हो?
त्यो त झन् हुँदै।
यो कर्णाली टेकओभर लिएको नोटिस,
कस्तो टेक्निकल हिसाबले कारोबार के बोल्छ?
टेकओभर लिएको नोटिस चाहिँ पब्लिस भयो भने सेबोलाई
तर ट्याङ्कीजीले भनेपछि केही न केही आधार मान्नुहुन्छ है, ट्याङ्कीजीको आधार पनि हुन्छ है।
पठाएको नोटिस चाहिँ पब्लिस गर्न नमिल्ने हो राष्ट्र ब्याङ्कले?
होइन, कतिपय विगतमा पनि मैले हेरेको छु कि मतलब कारोबार रोका।
आउला नि त।
कारोबार भइसकेकोलाई पुरै क्यान्सल गर्न पनि मान्छेहरूले त्यतिखेर माग गरेका थिए। यो भनेको केही समय अगाडि मतलब भएको थियो, 1.5-2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि।
कुन चाहिँ कम्पनी कुन मिति भनिदिनुहोस् त सर। ल त्यस्तो
ट्याङ्कीजीले भनेको कुरो चाहिँ भोलि
होइन, कुनै स्क्रिप्टमा त्यस्तो भएको थियो, त्यस्तो भएको थियो कि कारोबार मतलब हुन्छ नि, कारोबार रोका गरिसकेपछि पनि आधी कारोबार भएर रोका भएको थियो होइन, त्यो नजिर छ हेर्नु होइन।
जस्तो लाग्यो होला तपाईँलाई।
त्यसले गर्दाखेरि
एकैछिन है, म भन्छु है, केस म भन्छु है, मलाई लागेको केस के हुने भन्दाखेरि आज बिदा दिन पत्र काटेको छ, पत्र डेलिभरी हुनुभन्दा हामीलाई पत्र हामीले रिसिभ गरेको छैन, रिसिभ गरेको टाइम हुन्छ, पत्र नआइपुगेको कारणले त्यति बेरसम्म रोक्न नमिल्ने भनेर कारोबार गरे हुनसक्छ।
कि सर भोलि बिहान 11 बजी अगाडि हाल्यो भने त भइहाल्यो नि।
यस्तो होइन त, बोनस एजिएमहरूको त केही उल्लङ्घन गर्यो भने गर्ने हो त्यस्तो बोनस एजिएम। अब यो त थाहा
बोनस
11 बजी
पाइसके।
त्यस्तै त्यस्तै बोनस चाहे केहीको त्यो उल्लङ्घन गर्दाखेरि तपाईँको आधी समय कारोबारको आधी समयसम्म कारोबार भएको थियो, त्यसपछि रोकिएको चाहिँ मैले पनि देखेको छु है।
यो त टाटको कुरो हो कि त तिरपालको कुरो हो? हेर्नुहोस्, यो तिरपालको कुरा हो, टाट पल्टेको कुरो र त्यो कुरो फरक हो नि हजुर।
होइन, अब टेक्निकली कुरा गर्दाखेरि त्यस्तो पनि हुनसक्छ, एउटा सम्भावनाको मात्र मैले कुरा गरेको है,
टाट पल्टेको कुरो
त्यही त नेप्सेमा चिठी नआइपुगेको भनेर कारोबार गराउन सक्ने चाहिँ सम्भावना
मैले त्यस्तै त्यही हुनुपर्छ भन्ने पनि होइन है।
त्यो सरकारी संस्थाबाट
त्यस्तो
हुन्छ, तर त्यस्तो
त्यहाँ
भयो भने ट्याङ्कीजीले
नहोला।
छापखाली गरेर दिएछन्, कति बेला त
किनेर राख्नु न अलिअलि, तपाईँले किन्नु भइहाल्यो त। घट्दैन यो बियरमा घट्दैन के भएर।
किन्ने आँट त कसले गर्ला र?
घट्ने बढ्ने कुरो होइन, त्यस्तो पनि हुनसक्छ भन्ने एउटा सम्भावनाको मात्र मैले कुरो गरेको हो होइन।
कसले भन्नुभयो यो कुरा?
मलाई किन्नु पनि छैन, बेच्नु पनि छैन, मलाई यसको विषयमा कुरा पनि गर्नु छैन, जस्ट एउटा इन्फर्मेसनको हिसाबले मैले त्यति पनि हुनसक्छ भन्ने हिसाबले कुरा मात्रै गर्दैछु है।
तर मलाई यो लिस्ट चाहिँ हेर्न मन थियो, कसैसँग त्यो सेयर होल्डर लिस्ट निकाल्न सक्ने निकाल्नुहुन्छ भने मलाई लिस्ट चाहिँ हेर्न मन थियो यसको, सेयर होल्डर लिस्ट के मलाई यो चाहिँ हेर्न मन छ। हेर्नुहोस्, किनकि म यस्तो त बाङ्गा बाङ्गा कुरा गर्छु हिजो अस्ति कम्पनी हेऱ्यो,
अघि हाम्रो को कटप्पा सरले कसले छ भन्दै हुनुहुन्थ्यो क्यारे त लिस्ट?
सेयर होल्डर लिस्ट चाहिँ हेर्न मन छ कि मलाई, यसको चाहिँ सेयर होल्डरको लिस्ट हेर्न मन छ
त्यो त उहाँसँग छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कटप्पा सरसँग। ल
दाइ म पठाइदिउँला।
मलाई। त्यो मेसेन्जरमा हालिदिनु न, सेयर होल्डर लिस्ट हेर्न मन छ कि
पठाइदिउँ होइन यार, भनौँ न यार, पब्लिकले हामी नि सुनौँ।
ल हामीलाई पनि भन्नु न को रहेछ टप होल्डर भन्नु।
होइन म होइन त्यो त म नहेरी कसरी भन्ने हो भने। ल कटप्पा सर मलाई मेसेन्जरमा हालिदिनु न एकचोटि ल प्लिज, मलाई हेर्न चाहिँ मन छ कि जिन्दगीमा, ठुलो इच्छा छ हेर्न।
तपाईँ मात्रै हेर्ने कि तपाईँले थाहा भएपछि हामीलाई पनि भन्ने त?
भनौँला नि के छ र, भनौँला न, पहिला थाहा त पाउँ।
भन्नुभयो भने भोट गर्छौँ ल तपाईँलाई नेपाली।
ए राजेश सर अहिलेको होइन, एक डेढ महिना पुरानो के गर्नुहुन्छ? डेढ महिना पुरानो
मलाई त्यो अस्तिको यो राष्ट्र ब्याङ्कको चिठी पछिको मलाई कुनै दिनको भए पनि हुन्छ, आजकी तातै परेन।
चिठीभन्दा अगाडिको छ, चिठीभन्दा अगाडि।
चिठी भन्दा।
महेशलाल बतासको हो के, हाम्रो बतासै हो, कम्पनीको हो, बिचरा डुब्यो अब।
ला फाइनेन्समा पनि सकेर ल विकास ब्याङ्क पनि लड्काइदियो बतास ग्रुपलाई।
फाइनेन्स त बेचिहाल्नु एनएफएस
राम्रो, नेपालमा त नबस्ने भयो क्या, नेपालमा बस्दैनन् है जसले बतासलाई, यदि बतास छन् र फसेका हुन् भने जसले बतासलाई फसाएछन् ती मान्छे नेपालमा बस्दैनन्। यो आज भन्यो भने 1.5 वर्ष भयो भनेको, 1.5 वर्ष भयो भनेको।
100% बतासै हो, बतासै हो 100%। त्यही भएर त म्याचिङ
र अर्को कुरा एउटा तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, हरेक बुलमा एउटा एउटा मान्छे सकिया छ, हरेक बुलमा, नेपालको बुलमा एउटा एउटा मान्छे सकिया छ। इतिहास हो, पल्टाएर हेर्नुहोस्। मेरो फेरि मैले भनेको कुरा तैँले कहाँ भन्छस् भन्नुहुन्छ, इतिहास खोजेर हेर्नुहोस्। मैले भनेको डेटा, चाहे त्यो लिपियरको डेटा होस् चाहे अरू डेटा होस्, यो पनि डेटा हो। एभ्री बुलले एउटा एउटा प्लेयरलाई खान्छ, हरेक बुलले। त्यो 3200को बुलले नि खाएको, 1800को बुलले नि खाएको, 1000-1100को बुलले नि खाएको, हरेक बुलले एउटा मान्छे खान्छ, पलायनै बनाउँछ देशबाट, देशबाट पलायनै बनाउँछ।
दिपेन्द्रको पनि छ अलिअलि 1 लाख जति।
को जाने हो योपालि, अबको बुलमा को जान्छ? मैले चाहिँ अनुमान गरेको दुईजना मान्छे छन्, नजगाइदिउन् भन्ने आशा हो। के
मैले पनि स्मार्ट डोर्सका मालिक जान्छन् कि जस्तो शङ्का लागेको छ, नगइदियो हुन्छ।
त्यस्तै विषयगत रूपमा र व्यक्तिगत रूपमा नजाउँ। हेर्नुहोस्, नेप्सेको बुलले हरेक बुलले एउटा मान्छे खाएको छ, सिद्धाएको छ, सडकमै ल्याएको छ होइन।
ल अब भविष्यवाणी त नगरौँ कुनलाई खान्छ भनेर।
कृपया यस्तो नसोचिदियोस् भन्ने
तपाईँले थाहा पाउनु भएको पहिला खाएको मान्छेहरू त्यो पुरानो चाहिँ को चाहिँ सकिएको त्यो त भन्नु मिल्ला नि सर।
त्यस्तो भविष्य होइन। त्यस्तो उदाहरण छन्, तपाईँ अनुभवीहरूसँग सोध्नु न, अग्रजहरूले भन्नुहुन्छ यस्ता कुराहरू। अस्तिको त्यो झगडा झै झगडा आउँदाखेरि पनि आदि कुराहरूमा चर्चा चल्याएर छ होइन। अग्रजहरूलाई सोध्यो भने अनुभवीहरूले भन्नुहुन्छ, हेर्नुहोस्, पायनियरहरूले भन्नुहुन्छ कि।
यो 65को बुलमा चाहिँ एकजना टिप्डेवाल नराम्रोसँग पछि
होइन कसैको
अब यहाँ ऊ त त्यहाँ बिआर सर हुनुहुन्छ, बिआर सरहरूले यस्ता कुराहरू उहाँहरूसँग राम्रो अनुभव छ कि, उहाँहरूले त्यहाँ लेख्नु भएको छ यो पिसिए भनेको के हो, एकचोटि हेर्नु
फेरि
कर्णाली डेभलपमेन्टको कारोबार रोकेर ब्याङ्कले, राष्ट्र ब्याङ्कले क्याप्चर गरे।
त। यो पिसिए भनेको के हो कसलाई थाहा छ? यो बिआर सर अलिकति खुलाइदिनु, यो पिसिए भनेको के हो?
रोके मात्रै होइन कि ब्याङ्क समस्याग्रस्त भनेर राष्ट्र ब्याङ्कले लियो, त्यही विषयमा छलफल भइरहेछ कि।
एकैछिन न सर, एकछिन न, यहाँ अर्को कुरो आइसक्यो, नयाँ कुरा। अरू पनि दुईवटा विकास ब्याङ्कको गत हप्ता नै पिसिए लगाउन फाइल उठेको सूचना चुइएको थियो, तर कुन हो भन्ने कुरा आफै अनुमान लगाउनुहोस् भनेर उहाँले भन्नुभएको छ। पिसिए भने चाहिँ के हो लौ न, यो चाहिँ अझ अर्को दुईटा पनि रहेछन् पाइपलाइनमा। ए बा जिन्दगी, मेरो गरिमा र मुक्ति नष्ट परेन नि,
हुनुपर्ने चाहिँ छँदै छन्, अझै पाँच छवटै देख्छु म त, भएको राम्रो।
मेरो लुम्बिनी गरिमा र मुक्तिनाथ नभइदियोस् प्रभु भनेर बस्नुपर्ने हो। यापा पिसिए भने चाहिँ के हो?
यो त हुँदैन है हजुर, हुँदैन।
प्रम्प्ट करेक्टिभ एक्सन,
त्यो भयो भने त महाराजाजी नै डुब्छन् अनि।
करेक्टिभ एक्सन हो सर, प्रोम्प्ट करेक्टिभ एक्सन, तुरुन्तै करेक्ट एक्सन लिनुपर्ने राष्ट्र ब्याङ्कले देख्यो।
प्रम्प्ट तुरुन्तै सुधारात्मक कदम भनेको हो, शीघ्र सुधारात्मक कदम।
हजुर हजुर, सही हो, प्रोम्प्ट करेक्टिभ भन्छ।
शीघ्र सुधारात्मक कदम, ओके। भनेपछि त त्यो दुईटा कुन होला त? अनुमान लगाउनु साथी हो। अब दुईटा सबभन्दा महँगो मूल्य कुन कुनको छ खोज्नु त एकचोटि, पक्कै त्यो नै हुन्छ।
मैले चाहिँ बुझ्ने र NAB.
एसएपिबिएल Sindhu. Okay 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 okay.
सबभन्दा महँगा दुईटा खोज्नु त, प्राइस महँगा खोज्नुपर्छ। यस्तो छ देश हेर्नुहोस् हाम्रो आमा जुवा गाह्रो। महँगा कुन कुन छ विकास ब्याङ्कबाट?
एनएबिबिसी र त्यसको नि कारोबार रोक्का हुनुपर्ने
अब त्यो
बिआरबिएल र
एनएबिबिसी।
बन्द भयो भनेर अरू कोब्रा सोब्रामा उफ्री उफ्री खान जान्छन्। अब के गर्ने, हामी गफ गरेर कामै छैन सर।
एनएबिबिसी र क्युआरबिएल चाहिँ
भोलि उफ्री उफ्री कोब्रा खान्छन्।
सिन्धुको त 22वटा त्यो एउटा मेरो नजिकको वकिलले उहाँ 5वटा 6वटा मुद्दा लिएर त्यो चेकको लिएर बसेको छ, त्यसको छँदैछ।
छुट्टा हुनुपर्ने।
अब अर्को त्यो नारायणी भन्ने पनि डिलमा पुगे, धकेलिने मात्रै बाँकी हो।
सिन्धु त स्टाफदेखि नै फ्रड छन् सर, मेरो नजिकै हो, स्टाफदेखि फ्रड छन् त्यहाँ त।
सिन्धुको त स्टाफको त्यहाँ माथि भन्नु त सिइओकैबाट अरे फरवर्ड चाहिँ होइन, सिइओको रहेछ, स्टाफहरू त कतिजना छन्
सप्तकोशी के छ हजुर? सप्तकोशी।
यो हाइड्रो सिमेन्टीको के
कतिजना
रमिताजी
हुन्छ त सर?
धकेल लाउनु पर्ने।
मलाई म आज निदाउनु पर्छ हेर्नुहोस्, मलाई एउटा कुरा रमिताजीले भनिदिनु पर्यो अथवा अरू साथीले भनिदिनु हुन्छ, गरिमा मुक्तिनाथ र लुम्बिनी पर्छ पर्दैन त दुईवटा लिस्टमा मलाई भनिदिनुहोस्, त्यति भए म
अँ होइन होइन, यो के अरे हाइड्रो
पर्दैन पर्दैन
यी राष्ट्रिय स्तरका
पावर पर्छ पर्दैन?
पर्दैन।
अहिलेका राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू माथिल्लो त्यो अहिले 6-7वटा जुन छन् तिनीहरू त पर्दैनन्। लो क्याप भनेर जुन उडाएका छन् तिनीहरू एउटा पनि गतिलो छैन। फाइनेन्स पनि 5वटा भन्दा अरू जोगिनेवाला छैनन्। त्यो त अब भन्दै आएको हो, खडखडिया पैसा आएछ त्यो मुद्दा दिइरह हो, अब अरू त थाहा छैन।
हाइड्रो नि हाइड्रो। सर,
टप टेन्सहरू कहाँ पर्छ, पर्दैन नि।
हाइड्रो पावर नि।
मलाई यो जानकारी दिनुहुने मेरा अग्रज र मैले उहाँलाई सब फलो गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु, मेरो अग्रजलाई पनि धन्यवाद भन्छु। एउटा लिस्ट आइपुगेको छ, यो लिस्ट हेर्दाखेरि वितरण भनेको के हो, म आफै त्यो वितरण पेसासँग सम्बन्धित छु होइन, यो एफएमसिजीपट्टि वितरण कसरी हुन्छ र कसरी हुँदो रहेछ भन्ने कुरो ज्वलन्त उदाहरण हेरेको छु मैले साथी हो जिन्दगीमा। यो त थोरै लिस्ट हो होइन, अझ लामो छ, जम्मा 85वटाको नाम छ। हे जिन्दगी क्या जिन्दगी। हजुर
बतास छ कि छैन भन्नु त दाजु छ है।
होइन, अलिअलि त बोकेर छन्। डेट चाहिँ कहिलेको अब अग्रजले भनिदिनुहुन्छ मलाई, हेर्नुहोस् होइन। 1,20,000, 1,39,000, 92,000, बाँडिसके बाँडिसके बाँडिसके
त्यो नीतिश कुमारहरू हो कि त्यो?
बाँडिसके। हे राम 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 राम।
अस्ति भर्खर टप वान पुग्यो भनेर।
साथी हो ख्याल गरौँ है, मलाई म जसरी डराउनु भयो भने चाहिँ जिन्दगीमा पैसा थोरै कमाउनुहुन्छ, ठुलो इच्छा चाहिँ हुँदैन है।
अस्ति टप वान भनेर हाल्दा थियो बिचरा 74, अब डुब्ने भयो।
पैसा कमाएकाले त हामी थोरै कमाएकालाई पिर छैन, ब्याङ्कको ब्याज तिर्न सकेर बिहान बेलुका दुई छाक र दिउँसो खाजा खान पाए हुन्छ हामीलाई।
थोरै कमाउने जित्छ है फेरि। थोरै कमाउने
यो हाइड्रो डुब्छ कि डुब्दैन राजेश सर?
जसले थोरै कमाएको छ त्यसले जित्छ।
हाइड्रो त गयो, तपाईँलाई हाइड्रोको कहानी सुनाउँछु हेर्नुहोस् है। अब मान्छेको त नाम नलिउँ होइन, 70 रुपियाँ, 50 रुपियाँ, 80 रुपियाँ, 90 रुपियाँ होइन, 40 रुपियाँसम्म पनि आए कति हाइड्रो। त्यो बेला अबको नेक्स्ट बुल हाइड्रोले लिड गर्छ भनेर एकदम अध्ययन गरेर, जसरी अहिले फन्डामेन्टलले लिड गर्छ, फन्डामेन्टल माथि जान्छ भनेर साथीहरूले लामो भन्नुभयो, हामीले पनि एक वर्षदेखि लक्ष्मीदारी पनि भन्नुभयो, हामी सबैले भन्यौँ अबको बुल फन्डामेन्टल बुल हुन्छ भन्दा हामी सबसे हामी के भयो भने पङ्गु भयो कि यो मान्छे मूर्ख, यस्तै आफ्नो कुरा अरूको कुरा सुन्दै सुन्दैन। मलाई अग्रजले नै भन्नुभयो तपाईँ खालि फन्डामेन्टल फन्डामेन्टल भन्नुहुन्छ, यस्तो बोकेर हुन्छ, कतिपय ब्रोकरमा गयो भने पनि त्यही भन्नुहुन्छ। त्यो ट्र्याक चेन्ज गर, अहिले त्यो तिम्रो सोचे जस्तो बजार छैन, अहिले सबै टेक्निकल चल्छ, खडखडै चलिरहेको छ, यस्तैतिर आऊ। अब यसो हेऱ्यो, बुक भ्यालु इपिएस सामान्य कुरा हेर्दा पनि हातै जाँदैन होइन। ब्याङ्कमा गएर लिस्ट माग्यो, ब्याङ्कले लोनै दिन मान्दैन होइन, त्यो त्यस्ता कम्पनीहरूको। अब पार्टनरसिप नगरिने त हेर्नुहोस्, अब हामी त विद्यार्थी काठमाडौँ आएको होइन, 2000 को त सुरु गरेर भनिसक्यो, अनि डर लाग्ने, अनि सकिएन, थोरै कमाउने, बरु थोरै कमाउने चित्त बुझाउने, थोरै खाना बनारस जान बसियो। अब यस्ता यस्ता चिजहरूले तनाव दिए हेर्नुहोस् होइन। अब अहिले अस्ति 3-4वटा कम्पनीको मैले सेयर होल्डर लिस्ट हेरेँ, डिम्याट नम्बरसहित नाम, टेलिफोन नम्बर, इमेल एड्रेस सबै सहित हेरेँ। यो वितरण भनेको के रहेछ भनेर मैले डिस्ट्रिब्युसन भनेर हामी टेक्निकली भाषा भन्छौँ होइन। एउटा स्टक कसरी बाँडिँदो रहेछ, कसरी त्यो सानसानो कितामा वितरण भएपछि त्यो डेड भएर बस्दो रहेछ त्यो स्टक, यो चाहिँ प्रत्यक्ष मैले देख्न पाएँ। अनि कतिवटा त चुनावमा साथीहरू कतिबाट त्यो प्रोक्सी मिल्छ कि भनेर साथीहरूलाई मैले एक दुईवटा त आग्रह पनि गरेको थिएँ यहाँहरूलाई, त्यसमा पनि हेरेँ। अनि अरूमा पछिल्ला एजिएम हुँदैछन् एक दुईवटा, त्यहाँ रसाकसी र घम्साघम्सी छ, पुरै कुटाकुट र मारामार छ होइन। ती कम्पनीहरू बिस्तारै बाहिर आउलान् यी कुराहरू। ती कम्पनीको पनि लिस्ट हेरेँ कि के रहेछ, अनि त्यसको प्राइस प्याटर्न हेरेँ, त्यो दुइटै पढ्दाखेरि अचम्म देखियो है, अचम्म देखियो। त्यही कुराहरू अहिले मलाई अग्रजले मेरो मैले धेरै फलो गर्ने मैले मान्ने अग्रजले पठाउनु भएको छ है, जम्मा 80-85वटाको लिस्ट छ। केआरबिएलको यो लिस्ट हेर्दा पनि यस्तै रहेछ जिन्दगी। तर पछाडिको थर हेर्दा चाहिँ खुसी भएँ।
पैसा कमाएकै मान्छेको थर छ हेर्नुहोस्। यति भएपछि चाहिँ उहाँहरूलाई पिर खासै ठुलो छैन। मसँग 4000 रुपियाँभन्दा 4000 किताबभन्दा माथिको लिस्ट छ। साथीहरूसँग कति कति किता छ भन्नुभयो भने चाहिँ म खोज्छु है। ल अहिले यति भने धन्यवाद।
सर, त्यो लिस्ट यसो हामीले पनि पाउने केही आधार छैन, उपाय?
गरौँला सर, समय आउँछ सर, समयभन्दा बढी बलवान केही हुँदैन। मलाई कटप्पा सरले पठाउनु भएको छैन, अरू अन्तैबाट आएको हो। म प्रयास गर्छु त्यसलाई सही तरिकाले विश्लेषण गरेर गर्ने। अहिले चाहिँ सर्फेसली मात्रै हेरेँ, 4000 किताबभन्दा बढी किता एकदम 85 जनाभित्र छ त्यो किता होइन।
सरले कमाएकै मान्छे रहेछ भनिसकेपछि अलिकति कौतूहल।
थर हेर्दा है, थर हेर्दा भनेको मैले त्यहाँ थर हेर्दाखेरि
त्यही भने मैले पनि यस गरेको मान्छे नै हो कि भन्ने।
पैसा
ए राजु सर, त्यो किताहरू जम्मै एक डेढ महिना अगाडिका किता हुन्। ती किताहरू ती मान्छेसँग छैनन् के अहिले? धेरैजना मान्छेसँग ती किताहरू छैनन्।
मलाई जुन आएको छ त्यसमा देखेको भनेको दाइ, अब बाँकी त के छ त के थाहा हुन्छ।
त्यसमा भएको मान्छेले बेचिसकेका हुन्।
भर्खरकै हो कि बताससँगै हो कि बताससँगै हो, टेन्सन न।
लक्ष्मी दाई त्यसमा भएकोमा बढेछ भन्छौँ हामी, तपाईँ चाहिँ त्यसमा भएको पल्टे छ भन्नुहुन्छ।
होइन, यसो माथि यसो माथितिरको मान्छेको ठुलो किता हुनेले बढाएका होलान् होइन, तलका ती 8-10 किता, 1000 किता, 2-4 हजार किता हुने मान्छेको छैन के अहिले, बुझ्नु।
त्यो ठ्याक्कै हुनभन्दा 2-3 दिन अगाडिको हो क्या। हो हो हो। अँ, हो, त्यो होला, त्यो ठुलो किता हुनेको बढ।
माथिकोले बढायो होला होइन, 2-4 हजार किता, 8-10 हजार किता बोक्ने मान्छेले छैन अहिले। केही केहीको, जम्मैको त भन्दिनँ होइन।
यदि यो लिस्ट लेटेस्ट हो भने पब्लिकको त्यति धेरै छ जस्तो लागेको छैन है। जम्मा 80-85 जनामा 4000 कितामा आउँदा 80-85 जना हो भने पब्लिक चाहिँ त्यति धेरै छैन जस्तो लाग्छ।
हो, पब्लिकको धेरै छैन।
यो धेरै तनाव नलिउ।
महिना दिन, एक महिना अगाडि, डेढ महिना अगाडि।
मैले अस्ति एउटा बुक क्लोज भइसकेको छ एउटा कम्पनी, त्यसको लिस्ट हेरेको, म आफै हिसाब गर्दा लगभग लगभग 200 चान्चुन नम्बरमा म पर्दो रहेछु होइन, मेरो किता, जबकि म सानो मान्छे होइन। यसमा चाहिँ 80-85 जना भनेको अर्थ जे होस् पैसा कमाएकै मान्छेहरूले बोकेका छन् जस्तो लाग्छ, अनुमानित है, अनुमान हो।
राज सर, तपाईँलाई क्वेसन, राज सर क्वेसन आयो है।
अनि त्यो त उहाँले जहिले उहाँको यही हो, अरू केही कमेन्ट लेख्नुहुन्न मेरो लागि प्रेरणाको पात्र हो नि, सम्झाइरहनुहुन्छ। तैँले गलत डिसिजन कुनै बेला गरेको थिइस्, अहिले 4 वर्ष दुःख पाएको छस्, अब पनि गलत डिसिजन नगर है भनेर उहाँले मलाई बेला बेलामा सम्झाइरहनुहुन्छ। यस्तो साथीहरू पनि चाहिन्छ हेर्नुहोस् लक्ष्मण दाई, म त एकदम I appreciate them. मैले त्यो बेला गरेको गलत डिसिजन थियो, मेरो बुवाको अपरेसन चलिरहेको थियो कि तपाईँलाई अर्को कुरा पनि कहानी सुनाउँछु होइन, योसँग जोडिएछ। आइजिआई र मैले यो सँगै किनेको, आइजिआई मैले 1079मा किनेको, एसआइसिएल मैले 1995मा किनेको होइन। दुइटैलाई राइट सेयर, आइजिआईको कति 40 थियो कि कति थियो, यसको 30 थियो। राइट सेयर खाने पुरा भूत नि त सेयर बजारमा। ट्याङ्कीजी त के ट्याङ्कीजी, त्यो बेला त म ट्याङ्कीको पनि बाउ थिएँ हेर्नुहोस् होइन, त्यस्तो थियो हेर्नुहोस् होइन। त्यो बेला त्यस्तै लेभलको ज्ञान थियो, के जिन्दगी त्यस्तै थियो होइन। अब त्यो बाहेक धेरै फरक रहेछ, त्यो 3200को 2900को होइन, 2500को 2260को, त्यो बेला त के भन्नु होइन। अनि त्यो बुवाको अपरेसन अल्कामा भइरहेको थियो एपेन्डिक्सको, अनि म त्यहीँ थिएँ, त्यहीँबाट किनेको, किन्न पनि जावलाखेलबाट किने हो होइन। अहिलेसम्म डुबेर बसिरहेको छु है। मलाई त्यो अहिले पनि याद आउँछ कि उहाँले त्यो सम्झाउनुहुन्छ, एसआइसिएल बेच्नुभयो जहिले सोध्ने उहाँले। अनि मैले त्यो बेला लिएका त्यो आइजिआई चाहिँ मैले तल 370सम्म किन्न पाएँ, अनि एभरेज गरेर नाफा राम्रो कमाएँ। मलाई अग्रजले आइडिया पनि दिनुभयो, त्यो उहाँको आइडियाले राम्रो पैसा पनि बनाएँ आइजिआईबाट। अलिक बढी एभरेज गर्न त्यहाँ भ्याएर भागेँ, भाग्न त के भाग्नु, पछि फेरि किन्यो, अहिले पनि छ। त्यो शिखर चाहिँ जति एभरेज गरे नि आउँदैन क्या तल होइन। अब थप्नु पऱ्यो क्वान्टिटी, अब क्वान्टिटी थप्नुलाई पैसा हुँदैन हेर्नुहोस्, अब हामी सानो मान्छे अनि गाह्रो। 2000लाई 900 त बल्ल लिएर आएको छु हेर्नु, त्यो त फेरि 1100को थियो, 800 चान्चुन आयो, अनि 800बाट 500 ल्याउनु त गाह्रो हुन्न नि त। त्यसो भए लक्ष्मी दाइ, त्यो त मलाई प्रेरणाको स्रोतहरू यस्ता चिजहरू। स्वास्थ्य पाउनु भएछ ल हेर्नु, यस्तो ताल छ अनि स्वास्थ्य पायो भने 4 वर्ष भइसक्यो, कति सस्तो कति सस्तो, यहाँभन्दा सस्तो कति चाहियो। ब्याङ्कको ब्याज तनाव, त्यो 1800 2200को स्विङ खोइ बेच्न पायो, जहिले माथि माथि गएपछि एकचोटि त 900मा नि किनेको छु है अन्त, त्यो 600मा आयो जुन आयो 700मा आयो बेला नकिन्ने, 900मा गएर किन्ने, त्यही बेला पैसा हुन्छ। के हेर्ने, उतापट्टि एउटा बेचो नाफा खाएँ भनेर ल्याएर फेरि एसएनसिएल किन्यो, अनि अर्को 200 रुपियाँ त्यहाँबाट गर्छ, ला बर्बाद भने बेच्न सकिन्न, घाटा के बेच्नु भन, गाह्रो त्यही।
त्यो एसआइसिएल 2500मा यतै कुसुन्डीकैलाई मात्र भिडाएछ नि क्या सर?
होल्ड is गोल्डले कम पारेको। म कुसुन्ती थिइनँ त्यो बेला, म तालसिकेलमै थिएँ, त्यो होइन तालसिकेलमा थिइनँ, तालसिकेलमा
अन्त ठिक छ ल, तालसिकेल म नि तालसिकेलै त हो नि, मलाई नि यतै भिडा, म नि 2200 2300मा किने हो। छ अझै बोकिरहेको छु मैले पनि।
तालसिकेलमा। यस्तै हो अब हेर्नुहोस्, जिन्दगीमा गल्ती गरिन्छ कि त्यो गल्तीलाई कतिपय पोर्टफोलियो राख्दा पनि सिकिन्छ।
फेरि 4200 पुग्छ भनेर किने होला होइन?
अर्कोबाट गइसक्यो अहिले हातै जाँदैन ल हेर्नु,
पहिला 4200 पुगेको देखेर किन्नु होला नि।
होइन, त्यस्तो त थाहा, त्यस्तो टार्गेट थिएन भाइ। राइट सेयर खान्छु भनेको नि, कहाँ त्यस्तो कुरो, यतिमा 3000 बेच्छु, 2500 बेच्छु, 4000 भन्ने नि थिएन त्यो बेला, त्यस्तो थिएन। राइट सेयर कहिले नखाएको होइन, राइट सेयर खाउँ ल, राइट सेयरको भूत नि त्यो बेला त। जसरी अहिले साथीहरू राइट सेयरमा हुमिनुहुन्छ नि, 1:1, 2:1 होइन, यस्तो चलिरहनुहुन्छ। राइट सेयरको भूत 30%, 40%।
राजेश सर, यो कमेन्ट भएन है, यहाँ कमेन्ट दुई चारवटा आयो तपाईँको कुरो लिएर, यो भएन है, तपाईँ भनिदिनुहोस् यहाँहरूलाई।
के भयो भन्नु त? कि डिलिट गरिदिनु कि रिमुभ गरिदिनु कमेन्टलाई, के भयो र?
यहाँ के के लेखेका छन् यो भएन, मैले लेख्नेलाई ध्यान आकर्षण गराएँ, बाँकी तपाईँलाई नै छोडिदिएँ।
राज सरले पनि अलिअलि राजेश सरले नै भन्दा नमिलेको हो क्या कुरो, ट्याङ्कीको बाउ थिएँ भन्नुभयो त्यही भएर।
मैले मेरो आँखा कमजोर छ। यहाँ त डिलिट गरिदिनु सकियो भने। अहिले ट्याङ्कीजीको 10 गुणा थिएँ कि म त्यो बेला, कस्तो कुरा गरेँ। त्यही भएर ट्याङ्कीजीको कुरा सुन्नुपर्छ भने किन भन्दा सेयर बजारले मान्छेको भूत उतार्दो रहेछ कि।
आज बेलुका पनि सरको कुरा सुन्न पाइयो त के हो आज? पानी पऱ्यो क्या हो?
होइन आज होइन, आज घरमा म एक्लै छु, त्यही भएर हो।
ए भनेपछि भाउजूले कुचुले हान्नुभयो एलेक्स दाइ जस्तै अरू बेला।
पछि बोल्न मन होइन। त्यस्तो कुचो हेर्नु, पहिलो कुरा तपाईँ भन्नु एलेक्स दाईसँग मलाई तुलना गर्नुभयो भने त्यो कुरो मिल्दै मिल्दैन। एलेक्स दाई धेरै माथि हुनुहुन्छ हेर्नुहोस् होइन, एलेक्स दाईसँग तुलना नगर्नुहोस् पहिला है। दोस्रो कुरा हाम्रो परिवारमा त्यस्तो वातावरण हुँदैन होइन, बरु हामी चुप लागेर बस्छौँ, त्यस्तो गर्दैनौँ हेर्नुहोस्। त्यो आफ्नो घरको कुरा छरपष्ट हामी गर्दैनौँ हेर्नुहोस् है।
अब के गर्ने अब होइन,
उपेन्द्रजी त मेरो यहीँ छिमेकी पनि हो, श्रद्धा पनि हो।
दाइ आज थिङ्क ट्याङ्क भाइले चाहिँ के भने साँच्चै यसको विषयमा केआरबिएलको म सुन।
भोलि 1-2 घन्टा काम कारोबार भएर अनि बन्द नै हुनसक्छ भन्नुभयो एउटा कुरा, एउटा उहाँको यो ज्ञानलाई मान्नुपर्छ हेर्नुहोस्।
ठिक ठिक ठिक।
म आफूलाई देख्छु कि ट्याङ्कीजीको त्यो उसमा कुनै बेलाको म यस्तै थिएँ, अहिले मलाई भूत उतारो बेला हुनुहुन्छ।
म पनि कुनै बेला त्यस्तै थिएँ दाइ।
त्यही भएर ट्याङ्कीजीलाई म अरू सबैले ट्याङ्की के सुन्ने भन्छन्, सुन्नुपर्छ कि ट्याङ्कीजीले जुन कुरा व्यक्त गर्नुभएको छ कुनै बेलाको म हो ट्याङ्कीजी होइन, म उहाँको कति कुरा त्यो अरूभन्दा पनि ट्रेडिङमा उहाँको कुराहरू म मान्छु फेरि है, एकदम मान्छु होइन।
नाइ, मलाई त मनपर्छ होइन, म त बिहान पनि भन्छु ट्याङ्क हेर्नुहोस्
विज्ञतामा चाहिँ कुनै बेला म पनि यस्तै विज्ञता थिएँ क्या, अहिले केही जान्दिनँ भन्नु परिसक्यो यस्तो ताल।
अब के गर्ने, सुत्ने 10 बजिसकेछ, 10:30 पनि हुन आँट्यो, सुत्ने कि आज यही कर्णालीलाई रुँगेर बस्ने कि सम्धि, के हो पारा?
अब दाजु कहाँ निन्द्रा लाग्नु, आज त यही सम्झिने हो।
आज निन्द्रा लाग्दैन हो, निन्द्रा लाग्दैन।
I love my food more than के भनेर फेकेज भनिदिनु पर्यो।
के गर्ने, यही कर्णाली रुएर बस्ने कि सुत्ने त आज?
ए बोतल मेरै घर छ उपेन्द्र सर, खाने भए आउनुहोस् हेर्नुहोस्, तिनवटा बोतल यहीँ लडिरहेछन् अहिले यहाँ मै बसेको रुममा।
मान्छेलाई कर्णालीको तनाव होइन कि, मान्छेलाई कर्णालीको तनाव होइन, त्यसले चाहिँ कस्तो प्रभाव पार्छ बजारलाई भन्ने कुरा मान्छे अर्को तनावतिर छन् मान्छेहरू।
बोतललाई तर खाना चाहिँ अलिक
अहिले भर्खरै एउटा न्युज आयो, त्यसमा अरू बाँकी तिनवटा विकास ब्याङ्क र फाइनेन्स कम्पनीको नाम लेखेर त्यो अघि दाइले भनेको कुरालाई यो त बुढी भन्दा नि कालपतिले भनेर रुनु भन्थे, त्यस्तै जस्तो होला जस्तो छ है।
किसी
कुन कुन न्युजमा हो सर?
यहाँ एकजनाले यो केस तोरमा शेर्पाले सेयर गर्नुभएको छ यही हाम्रै च्याटमा, हेरौँ त।
के हो?
ए न्युजहरू आइरहन्छन् क्या, सबै न्युज आधिकारिक न्युज आएपछि चाहिँ हो भन्नुपर्छ होइन।
होइन कपी गरेर माथि हेरौँ न के छ र, सबैले हेरौँ न आएका चिज के रहेछ।
यो अघिको न्युज पनि न्युज हो।
विश्लेषण तुरुन्तै गरिहाल्नुहुन्छ साथीहरूले, च्याटमा पनि गरिहाल्नुहुन्छ। अन्त म अर्थ सरकार हेर्ने नै त यो डिलिट गर्नुपर्छ, यो डिलिट गरिहाल्नुहुन्छ अर्थ सरकारको यो सरकार ऊ सुरज प्याकुरेलको होइन यो, ल म डिलिट गरिदिएँ, यो कमेन्टै डिलिट गरिदिएँ।
अति हाले विचार गर्नु। अर्थ सर
त अर्थ सरकारको समाचार पढ्छ कसैले? खम्बी पत्रकारहरूको पढ्छ, छोडिदिनु त्यस्तो, फेरि
होइन राजु सर,
सर सरहरू
अर्कोले हाल्नु,
पण्डितले पढ्छ नि, पण्डितले पढ्छ नि, त्यो
यति धेरै
म त्यो पनि डिलिट गरिदिन्छु।
डिलिटै गर्नु पर्दैन कि सर,
सरहरू यति धेरै खुसी,
प्लिज म सबैलाई आग्रह गर्छु अर्थ सरकार नपढ्नु होला, मेरो आग्रह त्यति छ है, मेरो
पण्डितले पढ्छन् नि,
सरहरू किन यति धेरै खुसी हुनुभयो आज?
बुझेको जानकारी बुझेको त्यति हो।
डिलिट चाहिँ नगरिदिनु हो।
हजुर
सरहरू किन यति धेरै खुसी हुनुभयो कि?
होइन सर, अर्थ सरकारको त सही भन्नुभयो। अर्थ सरकार पढेर एउटा स्टक बेचेको त्यो न्युज सुनेर डराएर 200 रुपियाँ बढ्छ त्यो पछि। त्यो प्याकुरेलको त मुख पनि हेर्न मन छैन।
अर्थ अरूलाई फलो गर्नु नगर्नु आफ्नो कुरा, मैले मेरो प्लिज हम्बल रिक्वेस्ट होइन, अर्थ सरकार don't follow अर्थ सरकार, त्यसले कसरी न्युज लेख्छ भन्ने कुरो सबै भनेर भने यहाँ सबै कुरा भन्न मिल्दैन भन्नुपर्छ अन्तिममा गएर हेर्नुहोस् होइन।
अरू म भन्ने, म त खुल्लैआम भन्दैछु, थ्री स्टार यस्तो पत्रु कम्पनी भनिदियो, 600मा किनेको 800मा बेच्न पाएँ, दङ्ग पारेर बेच्ने
मेरो यति रिक्वेस्ट। मैले 600मा बेचेको थ्री स्टार, 600 पनि होइन, 500 चान्चुनमा बेचेको मैले थ्री स्टारलाई हेर्नु, अलिक डबल भयो हेर्नु त।
हो। अनि मैले त 800मा बेचेँ, अझ 800मा बेचेको 1200 पुग्यो।
आइपिओ 10 किता है, फेरि धेरै त होइन, जम्मा 10 किता आइपिओ थियो मेरो त, धेरै नै
त्यो अर्थ सरकारको कारणले मात्रै बेचे हो फेरि।
डराएर तातो गयो मेरो हेर्नुहोस्, म त फेरि डरपोक नि, आइपिओ पनि डरपोक हेर्नु न कस्तो हो नि।
म पनि डरपोको, अब के गर्ने हजुर?
100 रुपियाँ किनेको सेयर पनि डराएर 500 चान्चुन 600मा बेच्यो हेर्नु।
अब न्युजै आइसक्यो, सबैले पढ्छन्, सप्लाई भ्याट्टै आइदियो भने के गर्ने भनेर बेचिदिएको, 1200 पुग्यो।
ती दुई तिनवटा विकास ब्याङ्क र तिन चारवटा वित्त कम्पनीलाई गम्भीरताका साथ लिनुपर्ने देखिन्छ। राम्रो राम्रो। यो नाम पनि लेखिदियो भने कस्तो राम्रो हुन्थ्यो हेर्नुहोस्। आज के छ, मलाई निदाउन नदिने भयो।
ए राजेश सर, लौ न, के हो यो अचम्म? मैले त अर्को पो अचम्म देखेँ हौ।
हजुर भन्नु न।
अर्को पो अचम्म देखेँ त, के हो हायतको आजको इन्ट्री 1 लाखसम्मको? ओ my God.
के
हो, भिआइपी 1 लाख छ।
त्यो फ्यामिली सहित हो रे सर, फ्यामिली सहित हो त्यो।
भिभिआइपी भिआइपी त 18,000।
त्यो प्याकेजको
हजुर।
भनेपछि भोलि टिआरएस सर्किट लाग्छ भोलि टिआरएस।
हो सर, फ्यामिली सहित।
त्यसो भए टिआरएस भोलि सर्किट लाग्छ।
My God, के हो यस्तो?
सोल्टीको अवस्था बताउनु त। सोल्टीको के छ? म सोल्टीको लगानी गर्दा यसो राजा ज्ञानेन्द्रको पार्टनर
यता सोल्टीको कुरो होइन
टिआरएसको
हुन्छु भनेर 100
हौ,
म लगानी हो सर, ठिक छ, टिआरएस राम्रै छ।
किता किनेको।
हायतको कुरो गरेको, यो सोनु निगमको कुरो गरेको।
म त ज्ञानेन्द्र सर, राजा ज्ञानेन्द्रसँग पार्टनरसिप गर्छु भनेर मैले त्यहाँ 100 किता किनेको छु सोल्टीको। त्यो हेर्नु त त्यसको त्यहाँ के छ?
सोल्टीको कुरो कहाँ आयो यहाँ, हायतको कुरो आइरहेछ।
त्यही त आयो त आफूसँग छैन अनि के त्यो महँगो सेयर हुन्न नि त आफूसँग, मेरो प्यारामिटरभन्दा बाहिरको भयो, गाह्रो भयो कि बढिहाल्यो पहिले समात्न।
होइन, त्यो मलाई त्यो सेयरको कुरो होइन क्या, इन्ट्री फी 1,18,000, 7,000, 5,000, के हो यो?
इपिएस के आउला भन्नुहोस् त, अब प्राइस के होला अब भन्नु।
my God.
अँ एक दिनकोले ए नि त।
होइन, त्यो हायतलाई होइन, त्यो इपिएस त इपिएस के यहाँ सोनु निगमको इपिएस आउने हो र राज सर?
गफ त गर्न पाइयो नि,
के कुरा हेर्नु, सोनु निगमको कस्तो।
गफ त गर्न पाइयो नि।
राजु सरले टिआरएस 65ले के गरेको होला भन्नुभएको थियो अलि माथि हुँदाखेरि, अब त्यही पोको पारेर चाहिँ बसेछ भन्नुभएको छ।
टिआरएसको विषयमा धेरै कुरा हो छन्, भन्न मिल्दैन कि कुरो बुझ्नु।
टिआरएसको चाहिँ यस्तो रे सर, मैले अलिअलि बुझेको अलिकति ब्रोकर पार्टबाटै यसो कसले उठाएको मान्छे उहाँसँग अहिले पैसा सकिया छ अरे, त्यति जानकारी आयो।
सकिन्छ, 65सँग पैसा सकिन्छ, त्यस्ता कुरा राम्रो।
सकियो नै भन्ने कुरो आयो। जोसँग टिआरएस अहिले केही समय चाहिँ चल्दैन भनेपछि म नि होल्डिङमै छु।
65को कुरो हामीले गर्न हुन्न, हेर्नुहोस् हामीभन्दा हजार गुणा सेसनाका जिब्रा छन् 65सँग, तर हामी सानो एक एउटा जिब्रो भएर
होइन, ब्रोकर एउटा मात्रै हेरेर भएन नि, त्यसभित्रका खेलाडी के कसो भन्ने पनि पर्ला नि सर।
बोकिया मान्छे पुरै सिँगै त्यो बबर शेर भनेर सुन्नुभएको छ नि, बबर शेरको अगाडि हामी भने के नि हेर्नुहोस् त्यहाँ त्यो बाख्राले बोकेको
खै बबर सेयर त्यत्रो किता आधी कम्पनी बोकेर बस्दा नि उचाल्न सक्दैन, कस्तो सेयर हो त्यो?
हामीले यही भने होइन निफ्रा र एचआरएलमा कुनै बेला हेर्नुहोस् त कस्तो राम्रो नाफा खाएर गयो।
होइन तर सर निफ्रालाई चाहिँ तर त्यो बेलामा पम्प उडाएरै खाएको है किता, फेरि त्यो चाहिँ मान्नुपर्छ। 240 बेरिसमा लगायो हो नि त डाम्नोले।
त्यस्तो गरेर कम्पनी के बुद्धि होला यत्रो 25-30 लाख किताब बोकेर बस्छ भन्दा यस्तो राम्रो नाफा खाएर निस्क्यो हेर्नु त योपालि। त्यही भएर त्यस्तो बबर शेरहरूलाई हामीले
तर मजाले बेच्न सकेको क्या त्यत्रो किता, त्यो चाहिँ मान्नुपर्छ।
ऊ लिक्विडिटी क्रिएट गर्ने मान्छे हो कि त्यस्ता मान्छेहरू भनेको त्यो बल्ल अहिले ट्याङ्केजी भने प्लेयरहरू भनेको त्यस्ता
तर अहिले पनि त त्यो फेरि अर्को छलाई चाहिँ मजाले एडमिट गरेर बसिएको छ, यो सर्कुलर हानेकै जस्तो लाग्छ लाग्न चाहिँ मलाई चाहिँ।
चर्चा नगर्नु न फेरि 6 नम्बरको कुरो नल्याउनु न फेरि, बुझ्नुहोस् क्या, धेरै कुरा हुन्छन्, सबै कुरो भन्न मिल्दैन हेर्नुहोस्, अलिक छला नजोड्नुहोस् त।
अँ जिन्दगी जिन्दगी यही मात्र भन्ने हुनुभयो राजु सरले चाहिँ। ल भन्नै मिलेन भन्ने लास्टमा आफ्नो कम्पनी छर्लङ्गै भन्ने।
अलिअलि भन्नु पनि पऱ्यो कि तपाईँ भोट चाहिँ माग्दै हिँड्ने अनि खालि पुरै सिक्रेट सिक्रेट कुरो मात्रै गर्ने त कहाँ हुन्छ त अनि?
अँ आफ्नो कम्पनी छर्लङ्गै भन्ने, अरूले अरू कुरा गर्यो भने भन्नु हुँदैन क्या।
अनि उहाँ छको चर्चा गर्नु भने उहाँ 15-16 लाख किताब देखिसकेको छ, त्यो तपाईँको होल्डिङमै देखिसकेको छ, अनि अलिक बढाउँदै जाला, अनि साथीहरू फेरि गएर किन्नु होला, अनि फेरि बुम बुम भन्नु होला, अनि मेरो फेरि प्राइस बढ्यो भने अनि म निफ्रा फेरि अनि केशव सरलाई निफ्रा भन्न पाउँछु त अनि।
भन्नु हुँदैन के भन्दैन। यस्तो छ सर, फेरि निफ्राले चाहिँ अहिले चाहिँ हाइड्रो पावरहरूमा पनि लगानी गर्ने के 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 भन्ने चिजले चाहिँ निफ्रा अलिकति
कहाँ
यस्ता सबै कुरा नगरिदिनु, बुलमा गर्ने हो कि सर, यस्तो बजार तल आएको बेलामा यस्ता कुरा गर्ने होइन क्या, बेच्ने बेलामा गर्ने भन्नु।
बलियो चाहिँ छ है। ल हेर कहाँ तल आएछ बजार त अझै पनि बुलमै छैन र।
होइन, निफ्राको प्राइस तल आएको छ यस्तो बेलामा भन्नुहुन्न कि यस्ता कुरा, मान्छेले उल्टो किन्न उक्सायो भन्छन्, भोलि बेच्ने बेलामा भन्नुपर्छ।
उक्साएको होइन, त्यो त बुझ्ने हो नि, राम्रा कम्पनीको राम्रो भन्ने। अब अहिले कर्णाली अरू अरू डेभलपमेन्ट लो क्याप डेभलपमेन्टलाई हामीले उक्साएका छौँ र राम्रो पोटेन्सियल भएका फ्युचर एस्पेक्ट राम्रा भएका कम्पनीलाई त राम्रो भन्नु पऱ्यो नि।
सस्तोमा आएको बेला किन भन्यो भने गाली गर्छ कि मान्छेले। नेपालको मान्छे लगानीकर्ता भनेको सस्तोमा किन्दैन हेर्नुहोस् होइन, महँगोमा किन्छ के यहाँको लगानीकर्ता, गाह्रो छ।
राम्रो कम्पनीलाई राम्रै भन्नु पऱ्यो नि। अब ब्याजदर घट्दो छ, इन्भेस्टमेन्ट कम्पनी हो।
क्यार खाएर के अरे उहाँ ब्याज खाएर बस्ने कम्पनी पनि लगानी गर्छ भन्छन् अहिले सस्तोमा भएको बेला त, अनि महँगोमा भएको बेला भन्छ उहाँ यसमा लगानी छ उसमा लगानी छ, अहिले भन्न हुन्न।
तपाईँको 300 अपि 380 र 400 पुग्दाखेरि तपाईँको यसले चाहिँ हाउसिङ बनाउँथ्यो अरे, आज तपाईँको 250मा आउँदाखेरि हाउसिङ बनाउनु छोडेर नि त राजु सर, के हो कुरो?
के रे के भन्नुभयो मैले सुनिनँ।
अपि 370देखि 400मा पुग्दाखेरि चाहिँ हाउसिङ बनाइरहेको थियो अरे, अहिले 250मा आउँदाखेरि चाहिँ हाउसिङ बनाउनै छोड्यो अरे कि के हो कुरो?
हो त्यही हो, यही छ क्या हाम्रो कुरा। त्यो मात्रै हो र पानी हेर्नुहोस्, त्यो अपिको पानी पनि कत्रो चर्चा गरेको याद छ तपाईँलाई पानीको अपिको? अब अहिले कसरी साइन्स अपार्टमेन्ट आयो, पानी आयो, हेर्नुहोस् न 340 70तिर पुग्दाखेरि अहिले उहाँ सस्ता आएछ, अब आदि मूल्य घटिसक्यो। त्यस्तो कुरो गऱ्यो भने लखेट्छन् हेर्नुहोस्। अब यस्तै छ कि नेपालको बजार, अब के गर्ने।
के बोल्नु हो स्पिकरमा बसेर, अझ भोट दिन पर्यो रे। नदिनुहोस् न हजुर, केही फरक पर्दैन। के कन्छ जितेर यहाँ मखमली फुलको माला लाएर हिँड्ने हो र? हेर्नुहोस्, दाल भात खान आफै पर्छ। त्यस्तो कुरो होइन। तपाईँलाई दिनुहोस् भनेर कर पनि गरेको छैन, स्वेच्छाको कुरा हो। हेर्नुहोस्, तपाईँले नदिनु हारेछु भने हार्नै तयार छु।
तर राजु सरलाई मन पराउने मान्छे त एकदमै धेरै हुनुहुन्छ। अहिले एक्कासी यो हाउसमा अहिलेसम्म 500जना हाराहारी पुगेको कहिले रेकर्डै थिएन ल हेर्नुहोस् गुटुटु।
कन्सिस्टेन्सी हो नि त हाम्रो दाइको न्युज त सधैँ आइरहेछ नि।
त्यस्तो होइन यहाँ त्यस्तो होइन हो सोनामजी, त्यस्तो होइन। हेर्नुहोस्, लक्ष्मी दाई हुनुहुन्छ यहाँ, रमिताजी हुनुहुन्छ, श्री सर हुनुहुन्छ, तपाईँहरू सबैजना हुनुहुन्छ, अग्रज सरहरू हुनुहुन्छ। तल च्याटमा लेख्ने हेर्नुहोस् त, हामीलाई हिजोको दिनमा हामीलाई सिकाउने बाटो देखाउने सर म्याडमहरू तल हुनुहुन्छ, अर्को आइडीबाट भए पनि लेख्नु भएको छ होइन। त्यो अर्को नाम भयो भनेर तपाईँले त्यो फेके फेके नभन्नुहोस् प्रकाश सरले जसरी होइन। उहाँहरूले हामीलाई मार्गदर्शन गर्ने सिकाउने मान्छेहरू हुनुहुन्छ। यो बाटो गलत हो, यता नहिँड, यो बाटो राम्रो, यता हिँड भनेर भन्नुभएको छ। ती चिजहरू भनेको त हाम्रो लागि त त्यो त मार्गदर्शन हो क्या। तपाईँहरू मान्नुहुन्न, च्याट लेख भनेर गाली गर्नुहुन्छ, मुख छाडो भने चाहिँ पनि पड्काउँछु हेर्नुहोस्। अब यहाँ जस्तै अब दुई तिनवटा विकास ब्याङ्क र दुई तिनवटा फाइनेन्स कम्पनी भनेर भन्नुभयो, अब सोच्नुहोस् न, यो पनि त ज्ञान हो नि। अस्ति यो केआरबिएल कारवाही गर्दाखेरि कुन दिन रोका आउँछ है, सतर्क हो भनेर कतिले च्याट लेख्नुभयो, कतिले माथि बसेर बोल्नुभयो, उल्टो तिनीहरूलाई खाउँ जस्तो गाली गर्यो मान्छेले। हाम्रो खुट्टा काम्याएको थियो, त्यो आफूले लगानी नगरेको कम्पनी चिठी आउँदैन, आफ्नो खुट्टा काम, किनभने त्यही सेक्टरमा लगानी थियो नि त।
कमल सरले चाहिँ धेरै नै सतर्क गराउनु भयो मान्छेलाई। यो मान्छेले उहाँले चाहिँ अलिकति हो।
अनि उल्टो गाली खाइयो हेर्नुहोस्। त्यही भएर अग्रजको कुरा सुन्नुपर्छ कि।
अझ मेन त कोब्रालाई हो उहाँले डसेको त। अझै कोब्रा पाल्नु बाँकी छ होइन र कमल सर?
है, गाह्रो मान्दिनँ सर, पिर नगर्नुहोस्, केही छैन, त्यो तपाईँको अधिकारको कुरा हो। त्यसमा मलाई कहिले पनि म बायस कहिले पनि हुँदिनँ। मैले कति मलामी कमाएछु भनेर मैले ख्याल चाहिँ गर्छु है, त्यति मात्रै हो। मलाई धेरै चाहिएको छैन, बस मलामी चाहिएको छ, त्यति मात्रै। धेरै धेरै आश छैन हेर्नुहोस्, त्यो $100 को नि आश होइन, कति मलामी कमाएछ त नि भनेर मात्रै हेर्न खोजेको हो, के।
अनि नाउँ चाहिँ इन्भेस्टमेन्ट कम्पनी राख्नु राजु सर होइन? अनि त यता पो पैसा त जति यता हाल्दा रहेछन् इन्भेस्टमेन्ट कम्पनी, अनि कहाँबाट बैङ्क चल्छन्? इन्भेस्टमेन्ट कम्पनीले इन्भेस्ट नगरेर खडखडै खेल्ने।
दाइ तपाईँलाई कतिको याद छ, नेपालमा मार्केट मेकर छन् भनेर भन्छ होइन? अनि म्युचुअल फन्डको प्राइस 8 रुपियाँतिर आउँछ होइन, प्राइमरी 10 रुपियाँमा किनेर सेकेन्ड्रीमा ल्याएर 8 रुपियाँमा बेच्छन्। अनि यिनीहरूको होल्डिङतिर गएर हेऱ्यो भने हाँस्नु कि रुनु छ होइन। सेलरको लिस्टमा हेऱ्यो भने रमिता देखिन्छ त्यहाँ है। अनि कहिलेकाहीँ लाग्छ कि यो देश हाम्रो बजार कसरी चलिरहेछ, हामी किन उल्टा भएर छौँ योपालि, नजानेर पो हो कि अग्रजहरूले दिएको ज्ञान उल्टो भयो कि। हेर्दाखेरि पनि होइन, हामी पनि त हिजो आज खडखडे नै हो। अब यता आरएसआई यतिमा, उति आरएसआई यतिमा भन्ने के भइरहेछ यो भनेर समझमै आएको थिएन क्या,
अरू छोड राजु सर, अब निर्मल प्रधान त टेक्निकल भइसकेछन्, अरू के खोज्नु अनि?
समझमै आएको थिएन। नाम नलिनुहोस् न, छोडिदिनु। त्यति भनेपछि तपाईँले बुझिहाल्नुभयो त, छोडिदिनु, नाम नलिनु कसैको, नाम नलिनुहोस्, नाम नलिनुहोस्। हेर्नुहोस् होइन, अब राति मध्यरातमा किन नाम लिनु कसैको। त्यस्ता त्यस्ता अग्रजहरू जसले तपाईँको बजारलाई यस्तो हुन्छ भनेर बाटो देखाउनु पर्ने, हिँड्नुपर्ने अगुवाहरू नै अब आरएसआई र एमएसिडी होइन, मुभिङ एभरेज र दुनियाँ भन्न थाल्ने, के भयो होला यस्तो यो बजार साँच्चीकै त्यही गरे हो कि के होला है?
मलाई यस्तो
किनभने भन्ने कथनी र करणी फरक हुन्छ भनेर हामीले तपाईँहरूले ख्याल गरेका छौँ।
मलाई।
किनभने 500तिर हाराहारी हुँदाखेरि अहिले किन भने कतिवटा घर आउँछ भने होइन त्यही बेला, तर वास्तवमा आयो त आएन नि त होइन, भनेको त मिलेन नि। के थाहा योपालि मुभिङ एभरेज आरएसआई एमएसिडी र बोलिङ्गर ब्यान्ड भने त त्यो पनि त उल्टो भने आउन सक्छ। म चाहिँ त्यसरी एनालाइसिस गरेको छु है। साथीहरूले चाहिँ खडखडे खेल्यो भनेर बुझ्नुभयो, तत्कालको लागि राम्रो भयो होइन, कमाउनु पनि भयो होला सर्ट पोजिसन लिनेले, तर के थाहा सुल्टो नभने पनि त होला नि। अघिल्लो पटक सुल्टो भनेको थियो र यो पटक सुल्टो हुनलाई होइन। त्यही भएर केही न केही भइरहेछ भनेको अब एउटा त काम भइहाल्यो, हेर्नुहोस् देखिहाल्यो आज। अझ त्यो तिन चारवटा कम्पनीको यस्तै किसिमका नोटिसहरू जाने हो भने एकातिर देशमा आन्तरिक आर्थिक मन्दी छ, मन्दीको बेलामा तपाईँ हाम्रै ब्यालेन्स सिट के हालत छ भनेर विगतदेखि हामी छलफल गर्दै आएको कुरा गर्नै पर्छ। त्यो त पुरै त्यो लेभलमै आउँदैन, धेरै माथि छ होइन। पृथ्वीको त्यो गुरुत्वाकर्षणमै पर्दैन, राजा इज राजा होइन। कुन 2 वर्षदेखि राजा भनेको प्रकाश सरले जस्तो 3 महिना अगाडि आएर खुट्टा अगाडि सारेर राजा भने होइन, हेर्नुहोस् होइन। यही अध्ययन गरिएको थियो, त्यो कुराहरू हुन्छ भन्ने अनुमान गरेको थियो, अझ राम्रो अनुमान गरेको छ। हेरौँ भोलि तपाईँहरूले हुन्छ भन्ने बेला त मैले तपाईँहरूले बेचेर हिँड्ने हेर्नुहोस्, खुलेआम कुरै छैन। अर्को दुईवटा कुरा जुन कुरा 2 वर्ष अगाडि देखिएको थियो त्यो कुरा बिस्तारै देखिँदैछ राजामा। अब यो भएपछि त लगानीकर्ता अलिकति सम्हालिन्छ कि भन्ने आश चाहिँ छ।
भयो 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 भयो, धेरै धेरै खुसी पनि व्यक्त गर्ने होइन, सुत्नुहोस्, एक्लै भए पनि सुत्नुहोस्।
अब अपूर्व सर, मेरो ठ्याक्कै यही हो मेरो लगानी रणनीति। ट्रेडिङ गर्ने पनि त्यही कम्पनीमा गर्ने, बरु थोरै कमाउने, थोडा खाना बनारस जाना।
अनि कमल सर चाहिँ मेरो उमेरमा कस्तो हुन्थ्यो होला 25 वर्ष उमेरमा है? सो
रविताजी भन्नुहोस्, तपाईँ कस्तो हुनुहुन्थ्यो 25 वर्षमा?
आगो हुनुहुन्थ्यो होला कि त्यतिखेर त, यसो कलेज ब्याच पढेर।
अब आफूलाई त ढुक्कै छ, टेन्सन पनि नलिने, कमाए थोरै कमाउने, थोरै खाने, धेरै खानालाई नकुद्ने, ठिकै छ, के गर्ने।
एकजना हाम्रो पूर्वतिरको सर, मैले नाम लिन्न होइन, उहाँले एक दिन जुवा भन्नुभयो हाम्रो मुकुन्द सरको रुममा कि कुन रुममा हो होइन, अनि मलाई एकदम डर, के भने होला त्यस्तो बजार बुझेको मान्छे, बिएफआइसमै काम गरेर लामो समय जीवन व्यतीत गरेको मान्छे होइन, त्यस्तो भन्नुभयो है। कुनै अब हामीले नेप्सेमा कारोबार गर्ने कुनै एउटा संस्थामा लगभग लगभग उपप्रमुख पदसम्म पुग्नु भयो है। किन भन्नुभयो सर भनेर मैले एकचोटि मेसेन्जरमा कुरा गर्ने मौका पाएँ। उहाँले भन्नुभयो कि तरिका राम्रो चलेको छैन, जे हुँदैछ एकदम गलत बाटो हिँडिरहेको छ, यसले बजारलाई नै सिद्धाउँछ, मान्छे त सिद्धिन्छ सिद्धिन्छन्, बजारलाई सिद्धाउँछ है सर भन्नुभयो। अनि ल न के गर्ने भनेको यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भन्नु, मलाई पत्यार लागेन। म केटाकेटी त हो नि, म कहाँ जानेछ त्यति सबै कुरा होइन। अनि बिस्तारै त्यही गयो, चलेको छ त्यही, खेलेको छ जुवा, गरेको छु ट्रेडिङ भनेको छ मान्छेले होइन। अनि के छ त भनेर अस्ति त्यो 1200 पोइन्ट बजार बढेर आउँदाखेरि फर्केर आउँदा त जति कमायो त्योभन्दा 1.5 गुणा 2 गुणा गुमाएको पनि छ कतिले होइन। त्यो मन सम्हाल्ने हाम्रो लक्ष्मी जस्तो त्यो के भन्छ त्यसलाई, अलिकति मनलाई कन्ट्रोल गर्न सक्ने मान्छेले चाहिँ अलिकति बचाएको पनि छ। अधिकांशले जसलाई भेट्छु लौ न लौ न लौ न लौ न बाहेक कसैको केही छैन। म नबेचे मान्छेले भन्दा बेचेर फेरि किने मान्छे उहाँ उहाँ छ। अनि के चक्कर हो यो, बजारको देखाएको के हो, बडो कन्फ्युज हेर्नुहोस् होइन। त्यही माथि अनि होल्ड गर्ने मान्छे त झन् पीडा बस्नुपर्ने, बढ्ला कि भन्नु झन् घट्छ। अनि राम्रा कम्पनी बजार बढ्दाखेरि राम्रो कम्पनी घट्छ, अनि बजार घट्न लाग्यो भने फेरि त्यही राम्रो कम्पनी अझ धेरै घट्छ होइन। यस्तो स्थिति देखिएको पछि लास्टमा गएर खेलाडीहरूले पब्लिकलाई बोलाएर आफ्नो हातको कित्ता चाहिँ लुला भनेर थमाइरहेका रहेछन् भन्ने महसुस चाहिँ यस्ता यस्ता यो सेयर होल्डरका लिस्ट हेरेपछि भयो है। यति भन्न खोजेको मैले, धेरै बुझ्नुहुन्छ यहाँहरूले, मैले धेरै नबोलौँ अब चाहिँ।
तर योपालि एउटा काम त राम्रै गरे होला नि, होइन र सर? यो फ्याट्टै कारोबार बन्द भन्नु त राम्रो हो नि। यिनीहरूलाई खबर गरेर तपाईँहरूको किता सल्टाउनुहोस् भनेर चार पाँच नेगेटिभ सर्किट हानेपछि चाहिँ यो कारोबार रोक्का गरिदियो भने भए त झन् साना लगानीकर्ता डुब्थे नि, होइन र?
यो त राष्ट्र ब्याङ्कले त्यही बेला नै गरिदिएको भए राम्रो हुन्थ्यो, अब गरिदिएन, यस्तै हो सर, के गर्ने, हाम्रा हातमा छैन।
होइन, छैन नि सर। यो इन्टरनल्ली उनीहरूले थाहा पाएर चार पाँच दिन अझ नेगेटिभ सर्किट हान्याएर अनि चाहिँ कारोबार बन्द भइदिए भए त झन् रिटेलरका कति पुग्थ्यो होला त? साना लगानीकर्तामा त यो कि त छरिँदा त।
यो सर, योभन्दा यो सुन्नु, योभन्दा अगाडि नै पुगिसक्यो। अस्ति तपाईँको त्यत्रो न्युज आइसकेको छ। त्यो न्युजपछि कति के के भइरहेको छ, सर्किट लागेर कहाँ पुगेको थियो, फेरि तपाईँको त्यहाँनिर डिस्ट्रिब्युट भइसकेको छ क्या यिनीहरूले। यी सब खेल हो। यी सबले सानालाई फसाउने, ठुलालाई उतार्ने कामै त्यही हो।
होइन, डिस्ट्रिब्युट त भइसकेका छ भन्दा पनि धेरै मान्छे त त्यही पत्र काटिसकेपछि अझ सचेत भयो नि त एक हिसाबले त। तर समयमै।
त्यो बेलामा सचेत सुन्नु न, त्यो बेलामा सचेत भए, तर फेरि एकचोटि कि दुईचोटि सर्किट मार्दाखेरि त फेरि अनि त्यहाँनिर छिरी त छिर्यो त।
त्यसले सर यो 1800 2000 पछि बजारमा आएकाले यो थाहा पाएको थिएनन् उनी। आरबिएलमा जो थिए उनी त्यहीँ जो थिए। झन् उल्टा सर्किट लाग्दा त झन् हुने केही हुने हुन्छ भने जस्तो हिम्मत आएको थियो कि। अब चाहे लोकेपमा खेल्ने डेभलपमेन्ट हुन्, फाइनेन्स हुन् अथवा अन्य यिनी अरू सेक्टरका हुन्, जसै गरी नै फरक पर्छ। अब मान्छे अलि
तर अब यो चिजले गरेर
स्ट्रङ भनेको स्ट्रङै हुने हो भन्नेमा जान्छ।
होइन, भोलि यो कारणले गर्दा भोलि चाहिँ लो क्याप डेभलपमेन्ट ब्याङ्क साथसाथै डेभलपमेन्ट सेक्टर साथसाथै यस्तै समस्याग्रस्त फाइनेन्स, यो कारणले गर्दा त होल इन्डेक्सलाई नै असर पो पार्छ कि, डर त त्यता पो हो त।
त्यो सर इन्डेक्सलाई किन असर पार्ने तपाईँको?
हो, पक्कै पनि।
एकछिन न, तपाईँले मुक्तिनाथ मुक्तिनाथ सुन्नु न, कम्पनीको कुरा गरे जस्तै हुन्छ।
सर, त्यता इन्डेक्सलाई यता ब्याङ्कको 2 रुपियाँ बढ्यो भने ब्यालेन्स हुन्छ।
अब कर्णाली किन्नु र मुक्तिनाथ किन्नुमा कुन चाहिँ ठिक हुन्छ त? ल यसो सोच्ने मान्छेले सोच्ने हो भने प्राइस हेरेर।
यस्तो सर, यो के ठिक हुन्छ भन्दा पनि मैले सबदल र स्याटबल एउटा भाइले चाहिँ कुन किनौ भन्दाखेरि मैले चाहिँ उसलाई स्याटबल किन भाइ, फन्डामेन्टली राम्रो छ भने उसले होइन दाइ बजारको ट्रेन्ड अनुसार भनेर उसले सबदल किन्यो। उसले मलाई मूर्ख भन्छ अहिले, दाइ फन्डामेन्टल किन्नुहुन्छ हेर्नुहोस् त भन्छ। अब कुन किन्छ भन्ने तपाईँले एमएनबिबिएल कि कर्णाली भन्नुभयो, जहाँ कमाइ हुन्छ जहाँ ट्रेन्ड छ त्यतै छिर्ने नै बजारले अहिले त्यही देखाएको छ, ट्रेन्डै त्यही छ।
सर, त्यसमा एक न एकचोटि भुमिरमा त पर्ने होला नि, एनएफएसले देखाइसक्यो सर।
त्यो रिस्क बुझेरै छिर्या हो नि त सर भन्ने कुरा हो। जति रिस्की ठाउँमा छिर्यो त्यति नै गेन हुने चान्सेस त हो नि। रिस्क पनि त्यही अनुसारको छ। त्यही हो त हाम्रो नेपालीमा उखान छ नि, आए आँप गए झटारो भन्नु, त्यही हाने हो नि त, झटारो हाने हो नि त।
सर, त्यो मिलेन नि सर, यससँग डाइलग हजुरले अलिकति अध्ययन गर्न त्यो मिलेन सर, किनभने तपाईँको आय
तपाईँ गए केही हो, झटारो हानेको गए सम्पत्ति गयो, यहाँ त झटारो मात्र गएन यहाँ त।
सर, हजुरको सम्पत्तिलाई घटाएर भन्न मिल्छ त नि सर यार।
होइन, मैले भन्न खोजेँ अब हानेको झटारो कमाएको यस्तो हुन्छ नि त। झटारो चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ मैले एउटाबाट ठुलो कमाएँ, ल त्यो कमाएको पैसा चाहिँ म रिस्कीमा हालेर अझ मेरो क्यापिटल डबल गर्छु भनेर हानिदिएँ भने त झटारो भन्न मिलिहाल्यो नि सर। एनएफएसमा कमाएको पैसा लगेर म कर्णालीमा लगेर झन् डबल बनाउँछु भन्ने रिस्क लियो भने त त्यो झटारै हानेको हो नि।
डबल त बनाउने बन्ला है, तर डबल रहन पर्यो क्या फेरि। डबल भयो भनेर मक्ख हुने, सिङ्गल भयो सिङ्गल नै भएन भने। हाइड्रो पावर बढ्ने, यसको फाइदा हाइड्रो पावरलाई हुने देखियो है।
होल इन्डेक्सलाई नै घाटा लाग्ने कुरा हो नि, हाइड्रोलाई फाइदा भन्दा नि।
अँ, त्यही त, मान्छे कोही न कोही त भइहाल्छ नि त्यहाँ, रिसाइहाल्छ खेलाडीहरू।
होइन, त्यस्तो इन्डेक्सलाई घाटा लाग्दैन तपाईँको ब्यालेन्स होला।
खेलाडी रिसाएर जम्मै सेयर फालेर कुभो गरेर राखिदेला, अनि बल्ल यसरी खुसी हुँदा खेलाडीकै भर त हो हामीलाई।
सर, ब्याङ्किङ इन्डेक्सको 20 पोइन्ट बढिदियो भने त्यता घटेकोलाई ब्यालेन्स गर्छ सर।
कहाँ यताबाट केआरपिएलमा त्यस्तो भएन भने त ब्याङ्क पनि घट्छ नि सर।
यस्तो छ सर, ब्याङ्क बढ्नलाई यो भोल्युमले अलिकति नसक्ने देखियो कि यो पैसाले चाहिँ ब्याङ्क बढ्न पैसाको मात्रा अलिक बढ्नु पर्यो।
सर, कसले भनेको थियो र 30 अर्ब आउँछ भनेर? अलिकति बढ्दै गएपछि बढ्ने हो कि सर, त्यो माहौल कहिले क्रिएट हुन्छ भन्ने कुरो हो।
यस्तै यस्तै न्युज आयो भने कसरी माल क्रिएट हुनु भन्न मात्र खोजे।
सर, यस्तालाई त यस्तो न्युज आउनुपर्छ सर, यस्तो एनएफएस यस्तो केआरबिएलहरूको त एउटा दुइटा झुन्डिएको नि सुन्नुपर्छ क्या सर। त्यति भएपछि अलिक बलि अलिकति बढी यो तपाईँको टोटली जुवा भयो।
त्यस्तो कुरो नगर्नुहोस् न, त्यस्तो कुरो नगर्नु न, त्यस्तो कुरो नगर्नु। लगानीकर्ता तपाईँ हामी सबै एउटै हो, त्यस्तो त्यस्तो भन्नुहुन्न।
पछिल्लो 2 महिना जति त त्यही त भएछ त सर, एका दुई झुन्डिएको सुने पो बल्ल हुन्छ त नि।
त्यो नो नो नो, कहिल्यै त्यस्तो सोच्नु हुँदैन। अरूलाई बिग्रेर आफू बन्छु भन्ने सोच्ने होइन। सबैजना बनाउन सेयर बजारमा त यहाँ समुद्र हो त, आफ्नो गच्छे अनुसार टिप्ने हो, त्यसरी पनि सोच्नुहुन्न। अग्रजहरूले यसरी सम्झाउनुहुन्थ्यो पहिला, मैले बुझ्थेँ हेर्नुहोस्, पछि आएर थाहा भयो, त्यो भूत उत्रेपछि थाहा भयो कि अग्रजले किन भन्नुभएको रहेछ भनेर हेर्नुहोस्।
यो काम लाग्दैन हेर्नु है, मेरो चाहिँ बुझाइ है। पहिला चाहिँ हो कम्पनीले रिटर्न दिन्थे, बजार सबैले कमाउने समय थियो। अहिले एउटाले कमिसन लिन्छ, एउटाले सिजिटी लिन्छ, कम्पनीले रिटर्न केही दिँदैन। अनि तपाईँ सबैले कमाउने भन्नुहुन्छ, एउटाले नघुमाइकन अर्कोले कमाउँदै कमाउँदैन अहिलेको बजारमा। पहिलाको तपाईँहरूले भने अग्रजका बेलामा चाहिँ हो, साना कम्पनी थिए, बलिया बन्दै गए, करोडका कम्पनी अरबका कम्पनी भए, बोनस दिए, दिए, दुनियाँ दिवाना दिए। अब अहिले हेर्नु त सब झन्डीमार, केही दिँदैनन्, दिने कम्पनी झन् उफ्रिन्छ।
ल एउटा कुरा तपाईँलाई म भन्छु, सुन्नुहोस् है त। तपाईँलाई म एउटा रियल कहानी, अस्तिको कहानी, 6 महिना अगाडिको हो। 511, 12, 15तिर चार्टर ब्याङ्क म किन्दै थिएँ। साथीहरू फाइनेन्समा खडखड खेलिरहनु भएको थियो होइन, एकदम पुरै के। म त त्यो अहिले त ब्याङ्क किन्ने मान्छे पागल हो भनेर फ्याट्टै क्लब हाउसमा कोही साथीले भन्नुभएको थियो। ए के भने म त आज 515, 16, 12तिर मैले त चार्टर ब्याङ्क किनेँ नि आज, के ब्याङ्क किन्ने मान्छे पागल भन्नुहुन्छ के भने यस्तो भने मैले। होइन, अब यस्तो बेलामा ब्याङ्क चलिरहेको छैन, केही छैन, अब पुरै अरू ट्रेडिङ सेक्टरहरू हाई हाई छ, यस्तो बेलामा ब्याङ्क किन्ने मान्छे त पागलै मान्छेले किन्ने त कि त अथाह सम्पत्ति हुने भन्नुभयो।
ट्रेडर ट्रेडर भनेको त ब्युटी हो नि मार्केटको सर।
त्यही त सुन्नु न, त्यसो भन्दाखेरि म चाहिँ होइन, म त डर लाग्छ यो ट्रेडिङतिर नजाउँ, यस्तै यस्तै चिजहरूका प्यारामिटरले म त मेरो प्यारामिटरमा पर्दैन, तपाईँले भनेका कम्पनीहरू मलाई त डर लाग्छ, म त ब्याङ्क किनेर बसेको छु भने। आज हेर्नुहोस् त, चार्टर ब्याङ्क 500को चार्टर ब्याङ्कले 26% डिभिडेन्ड दियो, वा कहाँ पुग्यो हेर्नुहोस् होइन, 6.5% त त्यो उनी आयो, बोनस सेयर आयो, बाँकी रहेको 19 रुपियाँ कर काटेर 18 रुपियाँ जान्छ पैसा आयो, 17 रुपियाँ जान्छ पैसा 18 आयो होइन। अहिले पनि त्यसको प्राइस 650 700तिर छ। मैले के गुमाएर, न मलाई त्यो ट्रेडिङको लस भयो न केही भयो, ब्याज कभर गर्यो। ल हेर्नुहोस् है, ब्याङ्कको ब्याज त्यसैले तिर्दिन्छ त्यही आएको डिभिडेन्डले, आनन्द छ। बिचमा मलाई बढेको क्यापिटल गेन जुन 100-150 रुपियाँ भएको छ त्यो त चोखो छ। ल हेर्नुहोस्, तनाव पनि छैन, खुट्टा तन्काएर सुते नि भएको छ। र सही समयमा हामीले कतिपय अवस्थामा इन्भेस्टमेन्ट चिजहरू चलाउनु पर्ने रहेछ, जुन चिजलाई त्यो लक गरेर राख्ने भन्छौँ कि हामी चाहिँ तालचा चाबी लाएर इन्भेस्टमेन्टलाई फाइनल गरेर राखिदिने, अनि आफ्नो क्यापासिटीको कति पर्सेन्ट चल्न सकिन्छ होइन, त्यो त्यति चाहिँ यसो तलमाथि गरेर अलिअलि कमाउन सक्छु है भन्ने लाग्छ। त्यस्तोमा म चाहिँ अलि सेफेस्ट ट्रेडिङ गर्न खोज्ने मान्छे, त्यही पनि गुम्न चाहिँ राम्रै गुमेको छ। अघिल्लो वर्षको डेटा हेऱ्यो भने कति झन्डै 18देखि 22% हाराहारी त मेरो स्टप लस गाह्रो छ कि टोटल कमाइको त्यति गाह्रो छ। यसो त्यो डेटा मैले अहिले नेप्से अल्फामा राख्छु, त्यसमा राखेपछि त्यो बार चार्टै देखाउँछ कुन महिनामा कति कमायो कति गुमायो भने त्यसले त्यो चार्टमा दिएर राखेको अहिले सजिलो बनाएको छ, त्यो हेर्न मिल्दो रहेछ।
यस्तो के नेफोली सर, तपाईँले भने राइट हो होइन, तर तपाईँ जुन अग्रजले यस्तो सिकायो भन्नुहुन्छ, अग्रजका बेलामा 1000 किता किनेका ब्याङ्कले 10 वर्षपछि काठमाडौँमा घर आउने पैसा दियो, अहिलेकाले दिँदैनन् नि सर। त्यस्तो खालका कम्पनी कहाँ छन् र?
एउटा कुरा सम्झिनुहोस् न ल, तपाईँ एउटा कुरा सम्झिनुहोस्, आजभन्दा 10-15 वर्ष 20 वर्ष 25 वर्ष अगाडि खुलेका ब्याङ्कहरू होइन, 20 वर्ष 25 वर्ष अगाडि खुलेका ब्याङ्कहरूको मूल्य 130, 125देखि 200, 250को बिचमा त लगभग धेरै आए होइन, माथिका 3-4वटा ब्याङ्क बाहेक अरू सबै आए।
हजुर।
तपाईँ आजभन्दा 20 वर्ष अगाडि जो खुलेको छ त्यो संस्था तपाईँले 150, 200मा पाइरहनु भएको छ। कल्पना गर्नुहोस् त, जिन्दगीमा सधैँ आउँछ यसरी? हिजो हाइड्रो पावर 40, 50, 60, 70 रुपियाँमा आउने हाइड्रो पावर अहिले 800 हजारमा छन्। त्यो एक दिनमा इतिहासमा एकचोटि आएको होइन। ल भन्नुहोस् त, यस्तो मौका त योपालि के ब्याङ्किङ सेक्टरलाई दिएको थिएन अघिल्लो पटक हाइड्रो पावरलाई दिए जसरी? सम्झिनुहोस् त, हामी सधैँ नेगेटिभ भएर सोध्छौँ कि पोजिटिभ भएर सोध्छौँ न। त्यो बेला हाइड्रो पावर 70-60 रुपियाँमा किन्नुपर्छ होइन, 70-60 रुपियाँ हाइड्रो पावर किन्नुपर्छ भन्दा सेयर बजारका काकाले हाइड्रो पावर त खोलामा हुन्छ, प्याट्ट एउटाले त गुचात र ढुङ्गा हानिदियो भने हाइड्रो पावर त खोलाले बगाएर लान्छ भनेर भने, तिनै काकाले 450 पुगेपछि त्यही एसपिडिएललाई अब चल्ने कम्पनी यही हो भनेर प्रचार गरे, अनि 650मा बेचे, बढेर 800 गयो, सेभेनमा चिठी लिएर हिँडे।
नेगेटिभ भएर सोचेको होइन सर।
हेर्नुहोस्, यस्ता छन् यो देशमा लगानीकर्ता। सत्य के रहेछ हेर्नुहोस् त, इतिहास के रहेछ। जिन्दगीमा इतिहासमा एकचोटि मौका आउँदो रहेछ नि त। त्यो बेला हाइड्रो पावरमा आयो, जसले किन्नुभयो मनक्के पैसा बनाउनु भयो, त्यही हामी बोक्न गयौँ गएको बुलमा। अब यो पटक ब्याङ्कलाई मौका नआएको होला त, दिएको होला नि त, किनै किन तेरो भाग्य खुल्दैछ यहाँनिर भनेर भनेको नहोला र? यसरी पनि सोच्नु पर्ला कि। तैपनि म एक्लै सोध्छु कि हेर्ने, मैले एक्लै सोचेर हुँदो रहेछ।
त्यो कुरा त भित्र मनमा, त्यो कुरा भित्र मनमा राख्ने हो क्या राजु सर।
हो, बजार नि नेफोली सर, बजार मास सेन्टिमेन्टले चल्छ होइन।
त्यो राजु सरले।
मास सेन्टिमेन्ट जता छ त्यही बढ्ने, त्यही चल्ने, त्यही हल्लिने हो कि चाहे झन्डु होस् चाहे जेसुकै होस्। आजकल मास सेन्टिमेन्टै तपाईँले भने जस्तो छैन कि, समस्याको कुरो त्यो हो, त्यो आउला।
त्यो सुन्नुहोस् न, अर्को अब अर्को कुरा पछिल्लो एक वर्ष डेढ वर्ष अगाडिको कहानी है, एक वर्ष डेढ वर्ष अगाडि है, होटल सम्झिनुहोस् त, 200 मुनि सोल्टी, 300 चान्जुन 400तिर तारागाउँ होइन, त्यसपछि ओएचएल त्यतैतिर कतातिर थियो मलाई याद भएन, तर ऊ चाहिँ त्यो के छ चन्द्रगिरी चाहिँ कहाँ थियो हेर्नुहोस्, कहाँ भन्नुपर्छ, त्यो धेरै माथि थियो होइन, अहिलेको प्राइस भन्दा पनि धेरै माथि थियो। त्यो होटेल 200को सोल्टी आउँदाखेरि मैले त्यो अगाडि त्यो मार्बल र ढुङ्गा फुट्या देखेँ। हाम्रो रमिताजीले मलाई भन्नुभयो, ए राजु त्यो सोल्टी हेर्नुहोस् यहाँ, त्यो किन्ने सबै साथीहरू किन्ने भन्नुहुन्छ, एकदमै राम्रो स्थिति छ, टेक्निकल पनि ठिक छ। ल यहाँबाट केही छैन त्यस्तो, यो ढुङ्गा त फेर्न सकेको छैन त्यो अगाडि भनेर म ढुङ्गा हेरेर आएँ, हेर्नु सोल्टीबाट छाप, एकदम रियल कहानी तपाईँलाई बताएको। त्यो 180को सोल्टी तपाईँको बढेर 550को हाराहारी पुग्यो त्यही बेला। त्यसपछि करेक्सन 380सम्म आएर फेरि फर्केर माथि जान खोज्दैछ, 600 चान्चुन पुगेर अहिले आएको छ होइन। अब बोनस पनि हरेक वर्ष 35 40 35 30 25%सम्म दिइरहेको छ उसको आफ्नो क्यापासिटी अनुसार, इपिएस पनि राम्रै छ।
प्रगति गरेको छ, ब्रान्च देशभरि विदेशसम्म पुरै गएको छ। हामी एक दुईवटा सोल्टीहरूको ब्रान्च पनि भिजिट गऱ्यौँ, गजब गरेको छ होइन, होल्डिङ गरेर। अब त्यस्ता कम्पनीहरू तपाईँको छन्, ती कम्पनीहरू हिजोको दिन त कुनै बेला समातेर बस्यो नि 180 90 200 पट्ट ल्याएर उसले 400 500मा बेच्यो भने त त्यस्तो बेरिसमा पनि 2 गुणा 3 गुणा मान्छेले बनाए पैसा होइन। अब यस्ता यस्ता बेलामा इतिहासमा एकपटक आउँदो रहेछ कि, तर हामीले त्यो बेला हेला गर्छौँ होइन, त्यो बेला चाहिँ हामी त्योबाट टाढा हुन्छौँ। अनि तत्काल के छ त, आजको आजै, अहिलेको अहिले किनेपछि खाता आउँदा बित्तिकै नाफा चाहिने, हामी त्यस्तोमा जान्छौँ। तर जसले पोजिसन ट्रेड गर्छ, लामो समयलाई हेर्छ होइन, मेरो ग्रोथ हेर्छ, मेरो भ्यालु हेर्छ, त्यस्तो मान्छेलाई त राम्रो हुन्छ नि यो बाटो।
यस्तो सर, नेपाली सर, यस्तो हो कि यस्तो हो, तपाईँले भने ठिक हो सर, तर हाम्रो प्रोफेसनै यही भनेर हरेक दिन हेर्ने बस्ने मान्छेले त्यो 5 वर्ष 10 वर्षको प्लान एजेन्डा बनाउन सक्दैन कि। हाम्रो त खाइखेती नै यही हो, बिहानदेखि यही, बेलुका पनि यही, 5 वर्ष 10 वर्ष लङ टर्म राखेर।
तपाईँलाई एउटा कहानी सुनाउँछु। एकजना दाईको, म उहाँलाई दाई भन्छु, उमेरले मभन्दा सानो मान्छे हो। 65-66 सालमा उहाँले पास आउट भएर निस्किसकेपछि काठमाडौँ युनिभर्सिटीबाट निस्केपछि उहाँसँग हातमा 50,000 रहेछ, क्यास है, क्यास आफूसँगको ओन क्यास 50,000। फ्यामिली सपोर्ट आफ्नो पार्टबाट भयो आदि कुराहरू, लोनको पार्ट जानुभयो होला। त्यो बेला अब बिआर सर यहीँ हुनुहुन्छ, अब अपूर्व सर पनि सायद पुरानै मान्छे हो, मभन्दा धेरै पुरानो मान्छे उहाँहरू। त्यो बेला पनि ट्रेड कस्तो राम्रो हुन्थ्यो भन्ने कुरो उहाँहरूलाई थाहा छ होइन। त्यसपछि अक्सनका कुराहरू धेरै कुराहरू छन्। त्यो 50,000 राखेको क्यापिटल आज दोहोरो अङ्कको करोडौँको अप्पर लिमिटमा छ। सुरुवात त्यहाँबाट गरेको। त्यस्ता अग्रजहरूले गरेको अनुभव हेऱ्यौँ भने उहाँ जसले तातो खान खोजेन कि अहिले खोजेन होइन, उसले पोजिसन लियो, लामो यात्रा हेऱ्यो, इन्भेस्टमेन्ट रोज्यो। त्यस्ता चिजहरू रोजेका मान्छे आज राम्रा सफल मान्छेहरू थुप्रै छन्। जो 3200का बुलमा लिस्ट आउँछ नि, त्यो लिस्ट ती पछिल्लो पटक तपाईँ हामीले सोसियल मिडियामा देखेको कसैको पनि लिस्ट छैन कि हाइएस्ट क्यापिटल गेन, के क्यापिटल गेन ट्याक्स पेयरहरू, त्यस्ता मान्छेहरू भएर बसेको छ। हामी कहाँ हेरिरहेछौँ? हामीले हाम्रो धारो खोल्दा बित्तिकै तातो पानी आयो कि चिसो पानी भन्न थाल्छौँ हामी। त त्यस्ता व्यक्तिहरूले आजको 50% अघि बिआर सर लेख्नु भएको छ, 50% 30%को कुरा आजको दिनमा आजको लामो यात्रा त गजब हुन्छ नि।
नेफोली सर, यो तपाईँले भनेको कुरो पढाउनको लागि, ज्ञानको लागि काम लाग्छ होइन। तर सुन्नुहोस् न, थोरै पुँजी भएको मान्छेले पहिला क्यापिटल ग्रो गरौँ, रिस्की ठाउँमा लिउँ, पहिला क्यापिटल त ग्रो गरौँ भन्नु पऱ्यो कि। त्यसको लागि तपाईँले भनेका कुरा करोडौँको पोर्टफोलियो 20-50 करोड भएका मान्छेले 10 वर्षको प्लान आफ्नो बिजनेस अर्कै भएको मान्छेलाई ठिक हो, तपाईँले भनेको कुरा त्यो सही हो। तर एभ्री डे ट्रेडिङ गर्ने मान्छेलाई।
यहीँबाट गएर मैले दुई सय पन्चानब्बेमा त्यो ऊ किनेको थिएँ, नेसनल हाइड्रो पावर किनेको थिएँ कि सर, जम्मा किनेको 1000 किता हेर्नुहोस् है। बल्ल बल्ल त्यो जागिरबाट कमाएर बचाएको पैसाले तपाईँले जस्तै छिटो पैसा कमाउँछु भनेर 295मा ठ्याक्कै, मलाई मिति याद छैन, 61 62 63 सालतिरको कताको कहानी हो होइन, डेट चाहिँ ठ्याक्कै याद भएन। बहुत मिहिनेत गरेर जम्मा गरेको पैसाले 295 रुपियाँमा मैले नेसनल हाइड्रो पावर 1000 किता किनेको। त्यो बेला हजार हजार किन्ने चलन थियो र त्यो तल अलिकति।